दर्शकबिन नमस्कार, लुकेको खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज मैले लोकगीत सङ्गीतको क्षेत्रमा लमजुङ जिल्लामा रहेर धेरै क्रियाशील रूपमा काम गरिरहेका अग्रज कलाकार त्यस्तै गरी अनुज कलाकारहरूले लिएर उपस्थित हुन लागिरहेको छु। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला शाखा लमजुङको 19औं वार्षिक साधारण सभाको उपलक्ष्यमा आज यो कार्यक्रम सम्पन्न भइसकेको छ र कार्यक्रम सम्पन्न भइसकेपछि एउटा सम्झना स्वरूप हामी सबैजना एकै ठाउँमा बसेर सानो भलाकुसारी, केही थोरै मिठा गीतहरू गाउँ, केही थोरै रमाइला हाँसो ठट्टाका कुराहरू गरौँ, गीत सङ्गीतले समाजका बारेमा धेरै कुराहरू बोल्यौँ, समाजका बारेमा धेरै कुराहरू लेख्यौँ, गीत सङ्गीतले समाज परिवर्तन गरेर धेरै गऱ्यौँ, तर तिनै कलाकारहरूका बारेमा पनि कहिलेकाहीँ केही कुराहरू जान्नुपर्ने हुन्छ। ती कलाकारहरूका पनि भित्री मर्काहरू हुन्छन्, पीडाहरू हुन्छन्। आज हामीसँग यहाँ यति बेला वरिष्ठ लोक गायिका माया गुरुङ दिदी हुनुहुन्छ। दिदी हजुरलाई स्वागत छ।
धन्यवाद बाबु।
त्यस्तै गरी वरिष्ठ गायिका हुनुहुन्छ पबित्र थापा राणा दिदी है, यहाँ दिदी पनि हुनुहुन्छ।
हजुर।
त्यस्तै गरी यहाँ धेरै कलाकारहरू हुनुहुन्छ। हाम्रो यो प्रतिष्ठानको सल्लाहकार हुनुहुन्छ रेशमबहादुर श्रेष्ठ, रेशमलाल श्रेष्ठ सर हुनुहुन्छ। त्यस्तै गरी प्रतिष्ठानको उपाध्यक्ष टस गुरुङ हुनुहुन्छ, जो आज यो वर्षभरिकै क्रियाशील एउटा कलाकार, यो प्रतिष्ठानभित्र क्रियाशील सदस्यको रूपमा आज सम्मानित हुनुभएको छ। दाइलाई धेरै धेरै बधाई छ।
धन्यवाद भाइलाई।
लगायत यहाँ सम्पूर्ण साथीहरू हुनुहुन्छ, सबैजना यो प्रतिष्ठानका धेरै सदस्यहरू हुनुहुन्छ र विशेष गरी लोकदोहोरीसँग सम्बन्धित गाउन अथवा नाच्न रुचाउने सबैजना हुनुहुन्छ। सबैजनालाई एकमुष्ट रूपमा हार्दिक स्वागत गर्न चाहन्छु म। र हाम्रो दिदीहरूबाट थोरै केही मिठा मिठा गीतहरूबाट केही थोरै रमाइलो भलाकुसारी गर्ने तयारीमा छौँ। सुरुवातमै दिदीको माया गुरुङ दिदीको गाउँ सहरमा लमजुङ दरबार गीतबाट हामी कार्यक्रम सुरु गर्छौँ।
आज मलाई रमाइलो लागेको छ, रमाइलो लागेको छ, हे मायालाई उभेलाको झझल्को आएको छ, गाउँ सहरमा लमजुङ दरबार, हे मायालाई दिने थिए फुल जस्तो जोबन भइसक्यो मेरो घरबार, हे रमाइलो लागेको छ, रमाइलो लागेको छ, हे मायालाई उभेलाको झझल्को आएको छ, गाउँ सहरमा लमजुङ दरबार, मायालाई दिने थिए फुल जस्तो जोबन भइसक्यो मेरो घरबार, मायालाई दिने थिए फुल जस्तो जोबन भइसक्यो मेरो घरबार।
कताबाट सुरु गर्ने हो?
टसलाई दिनु, टसलाई।
ल त्यसपछि दिदीले सोध्नु है।
आहा, त्यो म त यस्तो त्यो क्यामेराले मिल्छ नि, त्यो गाउँ सहर त ठ्याक्क चाहिँ टिप्नु चाहिँ मैले त्यो, किनकि दिदीले भनिहाल्यो त्यो गीत बनिहाल्यो कि, त्यही भएर।
त्यो अहिले खिचेर हाल्ने।
ए ल ल। हा गाउनलाई यो पुरानो भाकामा, पुरानो भाकामा, मायालाई लमजुङ दरबार झल्कियो आँखामा, गाउँ सहरमा लमजुङ दरबार, मायालाई दिने थिए फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार, पुरानो भाकामा, पुरानो भाकामा, मायालाई लमजुङ दरबार झल्कियो
आज यहाँ दिदीको काखैमा, दिदीको काखैमा मायालाई भोलिदेखि कुन डाँडा पाखैमा, गाउँ सहरमा लमजुङ दरबार। मायालाई दिने थिए फुल जस्तो जोबाना भइसक्यो मेरो घरबार। दिदीको काखैमा, दिदीको काखैमा मायालाई भोलिदेखि कुन डाँडा पाखैमा, गाउँ सहरमा लमजुङ दरबार। मायालाई दिने थिए फुल जस्तो जोबाना भइसक्यो मेरो घरबार। मायालाई दिने थिए फुल जस्तो जोबाना भइसक्यो मेरो घरबार।
हे मलाई पनि त्यही लाग्छ पिर, त्यही लाग्छ पिर। हे मायालाई भोलि रुँदै उही नालमा गाउँतिर,
गाउँ सहरमा लमजुङ दरबार।
हे मायालाई दिने थिए फुल जस्तो जोबाना भइसक्यो मेरो घरबार। हे यही लाग्छ पिर, यही लाग्छ पिर। हे मायालाई भोलि रुँदै त्यही नालमा गाउँतिर, गाउँ सहरमा लमजुङ दरबार। मायालाई दिने थिए फुल जस्तो जोबाना भइसक्यो मेरो घरबार। मायालाई दिने थिए फुल जस्तो जोबाना भइसक्यो मेरो घरबार।
भेट हुँदा हो यस्तो गीत गाउने, यस्तो गीत गाउने, मायालाई छुटे पनि सँगै छौँ झैँ लाउने, गाउँ सहरमा लमजुङ दरबार। मायाले दिने थिए फुल जस्तो जोबाना भइसक्यो मेरो घरबार। यस्तो गीत गाउने, यस्तो गीत गाउने, मायालाई छुटे पनि सँगै छौ झैँ लाउने, गाउँ सहरमा लमजुङ दरबार। ए मायालाई दिने थिए फुल जस्तो जोबाना भइसक्यो मेरो घरबार। ए मायालाई दिने थिए फुल जस्तो जोबाना भइसक्यो मेरो घरबार।
लाग्छ मलाई दुई दिने चोला, दुई दिने चोला, मायालाई यसै गरी भेट होला नहोला, गाउँ सहरमा लमजुङ दरबार, मायालाई दिने थिए फुल जस्तो जोवाना, भइसक्यो मेरो घरबार।
किन नहुने, भइहाल्छ।
दुई दिने चोला, दुई दिने चोला, मायालाई यसै गरी भेट होला नहोला, गाउँ सहरमा लमजुङ दरबार, ए माया
ए हुन्छ, ए हुन्छ, ए हुन्छ, ए हुन्छ, ए किन हुँदैन?
भइसक्यो मेरो घरबार, हे मायालाई दिने थिए फुल जस्तो जोवाना, भइसक्यो मेरो घरबार।
सुमनले गाउँछ है अब एउटा।
रुम त भने आँसुको खर्च, आँसुको खर्च, मायालाई नरुम भने यो मनमा पिर पर्छ। गाउँ सहरमा लमजुङ दरबार, मायालाई दिने थिए फुल जस्तो जोबन, भइसक्यो मेरो घरबार। आँसुको खर्च, आँसुको खर्च, मायालाई नरुम भने यो मनमा पिर पर्छ। गाउँ सहरमा लमजुङ दरबार, मायालाई दिने थिए फुल जस्तो जोबन, भइसक्यो मेरो घरबार। ए मायालाई दिने थिए फुल जस्तो जोबन, भइसक्यो मेरो घरबार।
आज सँगै साथी भाइ बेलामा, साथी भाइ बेलामा, मायालाई भोलि रुँदै धान काट्ने मेलामा, गाउँ सहरमा लमजुङ दरबार, मायालाई दिने थिए फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार। साथी भाइ बेलामा, साथी भाइ बेलामा, मायालाई भोलि रुँदै धान काट्ने मेलामा, गाउँ सहरमा लमजुङ दरबार, मायालाई दिने थिए फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार। मायालाई दिने थिए फुल जस्तो जोबाना भइसक्यो मेरो घरबार।
हे बित्ने जीवन गइहाल्छ बितेर, गइहाल्छ बितेर, मायालाई बाँच्नु पर्छ पीर व्यथा जितेर, गाउँ सहरमा लमजुङ दरबार। मायालाई दिने थिए फुल जस्तो जोबाना भइसक्यो मेरो घरबार। गइहाल्छ बितेर, गइहाल्छ बितेर, मायालाई बाँच्नु पर्छ पीर व्यथा जितेर, गाउँ सहरमा लमजुङ दरबार। मायालाई दिने थिए फुल जस्तो जोबाना भइसक्यो मेरो घरबार। मायालाई दिने थिए फुल जस्तो जोबाना भइसक्यो मेरो घरबार।
धन्यवाद।
दर्शकबिन, यहाँ आज अग्रज गायिका लोक गायिका माया गुरुङको गीत जुन आज उहाँ नै हुनुहुन्छ, गाउँ सहरमा लमजुङ दरबार भन्ने गीत गाइयो, यहाँ सबैजनाले गाउनुभयो, निकै खुसी लाग्यो। त्यस्तै अर्को गायिका हुनुहुन्छ जसलाई धेरैले चिन्नु भएको छ, गीत सङ्गीतको क्षेत्रबाट मात्रै समाज परिवर्तन होइन, अब जनप्रतिनिधि भएर विकास निर्माणका काममा पनि अगाडि बढ्नुपर्छ भनेर बेसहर नगरपालिका 8 को वडा अध्यक्ष जस्तो पदमा बसेर यसरी काम गरिरहनु भएको छ। फेरि त्यता बस्दै गर्दा सङ्गीतलाई भुल्नु भएको छैन, यता पनि आइरहनु भएको छ, निकै खुसी लाग्छ। अब दिदीका पनि केही गीतहरू सुन्छौँ आज। कुन गीतबाट जाने दिदी? अब तपाईँलाई चिनाउने खालको हुन्छ, तपाईँलाई चिनाउने अथवा तपाईँलाई बेसरी मनपर्ने गीत
कुन गाउने? त्यही हितको परानी, पुरानो हितको परानी त्यही छ। हजुर हुन्छ, त्यही हो। अब पालै पालो गाउने हो त्यो पनि है। अब हुन्छ। अब मेरो काका कृष्ण थापाले चाहिँ सङ्कलन गर्नुभएको गीत होइन, मैले कति सालमा भन्दा रेडियो नेपालमा मैले यस्तै 51 सालतिर होइन, 51 होइन 50 सालमा गाएको मैले, अहिले बिर्सिसकेँ होला सायद है मैले वर्ष पनि।
25 साल हुन्छ,
हजुर हुन्छ हुन्छ।
तपाईँ गाउनु अनि त्यसपछि फेरि अरू अरूको गीत नै गाउँला।
हा हा हितको माया विदेश जाने एक्लो जीवन कसरी बिताउने यो मन रोइरहने। आऊ चाँडै फर्केर हितको परानी विदेश जाने एक्लो जीवन कसरी बिताउने यो मन रोइरहने। आऊ चाँडै फर्केर हितको परानी, आऊ चाँडै फर्केर हितको परानी। भइहाल्यो। कोहीले गाउँछ कि पालो पालो?
यसैमा एउटा गाउँ।
ल दाइले गाउनु।
जीवन गाछ विदेशमै दुःखमा बडा दसैँ आबेला मुखमा यो मन रोइरहने।
आऊ चाँडै फर्केर हितको परानी, विदेशमा दुःखमा बडा दसैँ आइरहे हितको माया फर्क है अब त विदेशलाई नदेऊ न रगत, यो मन रहिरहने। आऊ चाँडै फर्केर हितको परानी, फर्क है अब त विदेशलाई नदेऊ न रगत, यो मन रहिरहने। आऊ चाँडै फर्केर हितको परानी, आऊ चाँडै फर्केर हितको परानी।
दर्शकबिन, आज हामी यहाँ अग्रज गायिकाहरूसँग माया दिदी, पबित्र दिदी लगायत धेरैजनासँग बसेर यसरी रमाइलो कुरा गऱ्यौँ। माया दिदीको गाउँसर दरबार गायौँ, त्यस्तै गरी पबित्र दिदीको गीत गायौँ। यो रमाइलो बसाइलाई एकैछिन भए पनि रमाइलो गऱ्यौँ। यो एउटा अविस्मरणीय क्षण लमजुङका सबै कलाकारहरू एकै ठाउँमा बसेर छोटो श्रृङ्खला बनायौँ। तपाईँलाई कस्तो लाग्यो यो हामीले बनाएको यो भिडियो, यो साङ्गीतिक यो एउटा माहौललाई कस्तो लागिरह्यो? दिदीहरू सबैजनालाई हृदयदेखि नै आभार व्यक्त गर्दै यो समय उपलब्ध गराइदिनु भयो, तपाईँहरू सबैजनालाई धन्यवाद दिँदै हामी यो कार्यक्रमबाट बिदाई हुन्छौँ। हवस् त, नमस्कार।
अँध्यारोमा उज्यालो किरण छर्ने भरपर्दो माध्यम लुकेको खबर, सत्य तथ्य र निष्पक्ष खबरका साथै सामाजिक सेवा र मनोरञ्जनका लागि आउनुहोस्, सब्सक्राइब गरौँ, साथी बनाऊ।